यस्तोबाट हानेर यताबाट निस्केको गोली।
ए, यताबाट हानेर माथि निस्केको टाउकोबाट।
तपाईँको यो हातले हानेको छ गोली, यो हातले हानेर यस्तरी हानेछ, चट्टै गएको छ माथि।
हजुर। जस्तो अब होइन, सब त्यहाँ देख्दा चाहिँ तपाईँहरूलाई लाग्यो उसले यहाँबाट आफूलाई गोली हान्यो, यहाँ उभिएर।
होइन, ती सुतेर नै हानेको होला।
होइन, ती सुतेर नै हानेको हो,
ए, सुतेरै गोली हान्यो उसले।
गोली हानेको।
सुतेरै हानेको।
ऊ तिन चारवटा सिउँ फेला परेको थियो ओछ्यानमा, हानेको सिउँ।
सुई?
हजुर,
त्यो ड्रग्स रसको
ए, ड्रग्सको सुईहरू।
ड्रग्सहरू सबै टेब्लेट सेप्लेटहरू अलराउन्ड खाएर अनि आक्रमण गरेको हो ऊ।
त्यो पनि थियो। अनि चाहिँ मारेछ क्या।
ओहो, उसको रुममा त्यो भेटियो।
भेट्यो, प्रशासनले सबै कुरा लानु।
त्यो भेट्यो।
अरू के के भेटियो?
अरू हतियारहरू भेट्यो, खुकुरीहरू, यो त्यो भोजपुरीको छुरा हुन्छ नि सशस्त्र आर्मीहरूको बोकेको हो, त्यसको साथमा नै थियो।
छुरा त्यो जागिरमा लागेको भोजपुरी हो, त्यो पनि थियो।
ए, सबै थोक उसको साथमा उसैले राखिरहेको।
साथमा नै थियो।
ओछ्यानमा थियो, एउटा चाहिँ सँगै थियो, एउटा बन्दुक पनि सँगै थियो।
ओछ्यानमा चाहिँ एउटा साथमा पनि थियो, सँगै थियो अरे। घरमा हानेछ, हानी अनि मैले नै पुगाएको छ लिएर।
वारपार भएको छ कि छैन त्यो गोली?
वारपार भएको छैन।
ए, वारपार चाहिँ भएको छ।
यस्तो तपाईँको यस्तो ठाउँमा लागेको छ कि यस्तोमा
यस्तोमा हानेछ क्या,
ए, ठ्याक्कै त्यहाँ
ठ्याक्क लागेको छ क्या सर,
यहाँ हानेछ, यस्तोमा यस्तोमा हानेछ, ठ्याक्कै
हानेको छ। ए,
यस्तो अलिकति मुनि, यस्तो त माथि हान्दा त मरिहाल्छ कि, यस्तोमा लागेको छ क्या।
यस्तोमा हानेछ, माथि यतिमै यतिमै हानेछ हौ, यति।
गल्लीबाट आएको, मैसँग गफ गरेर म उता क्रस भएँ, ऊ यता क्रस भयो। उता दुई पाइला सार्दा पुरा आवाज आइहाल्यो, गोली हानेको आवाज आइहाल्यो, सब कुदेर आयौँ।
आवाज आयो। ए, पिस्तोल बोकिराखेको रहेछ
पहिलेदेखि नै
हामीले पहिलेदेखि नै
अलरेडी बोकिराखेको
बोकिरहेको थियो होला।
बोकेको थियो होला, बम चाहिँ पड्काइरहेको।
पहिलेदेखि। ए, गोली चाहिँ जस्तो यहीँ उभिरहेको थियो होइन भतिज, यहीँ हानेको।
यहाँ।
दर्शकवृन्द, झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 8 बैराती स्कुल अगाडि गौरादह 8 बस्ने वीरेन शाहले आफैले बोकेको पिस्तोलबाट गोली हानेर आत्महत्या गरेका छन्। उनले सुरुमा उनका भतिजालाई गोली हानी आफूसँग भएको पिस्तोलबाट आफ्नै कन्चटमा गोली हानेर आत्महत्या गरेका थिए। गोली लागेर गम्भीर घाइते 14 वर्षीय बालकलाई उपचारका लागि बीएनसी अस्पताल बिर्ताउन लगिएको छ। आत्महत्या गरेका वीरेन शाह पूर्व प्रहरी रहेको बुझिएको छ। भतिजलाई गोली हानेर घाइते बनाएपछि करिब 50 मिटर भागेका वीरेनले आफूलाई गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
दर्शकवृन्द,
अहिले हामी उक्त घटनास्थलमा छौँ र यही ठाउँमा तपाईँले देखिरहनु भएको छ, यो खुनै खुन भएको ठाउँमा उनले आफूलाई कन्चटमा गोली हानेर आफै आत्महत्या गरेका थिए। दर्शकवृन्द, एकदमै दुःखलाग्दो घटना घटेको छ गौरादह 8मा। अहिले रातिको 9 बजिरहेको छ, बेलुकाको 9 बजिरहेको छ र म रिपोर्टिङको लागि गौरादह जान लागेको छु। गौरादहमा आफ्नै काकाले आफ्नै भतिजलाई गोली हानेर हत्या गरेका छन्, हत्या गर्ने प्रयास गरेका। दर्शकवृन्द, नमस्कार। अहिले म गौरादह नगरपालिका वडा नम्बर 8 बैराती भन्ने स्थानमा आएको छु। यो ठाउँमा हिजो बेलुका अत्यन्तै दुःखद दुर्घटना भएको थियो। एकजना काकाले, 32-33 वर्षीय काकाले आफ्नै 14-15 वर्षीय भतिजलाई सुरुमा पछाडिबाट गोली हानेका थिए, साथै आफैले आफ्नै कन्चटमा गोली हानेर उनले आत्महत्या गरेका छन्। अहिले म उक्त स्थानमा आइपुगेको छु र म स्थानीयवासीहरूसँग जोडिन चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
यो जुन घटना भयो नि हिजो,
हजुर,
यो कसरी भयो, कति बजे भयो? यो त बडो अचम्मको घटना भयो होइन?
यो 6:30 बजे भएको घटना।
6:30 बजे सुन्नमा आएअनुसार, समाचारमा आएअनुसार आफ्नै काकाले आफ्नै भतिजलाई गोली हानेको भन्ने कुरा छ हो?
हजुर हजुर हो।
आफ्नै काकाले आफ्नै भतिजलाई,
काका बडाबाबुको दाजुभाइको छोराछोरीलाई हानाहान गर्यो।
जस गोली हान्ने काका पर्ने, आफ्नै भतिजो पर्नेलाई गोली हानिदिनु भयो।
काका पर्ने। हजुर,
यो खास किन यसरी गोली हान्नुभयो, के रहेछ कारण?
कारण त हामीलाई पनि थाहा भएन, हामी छिमेकी हो। अब कसैको घरमा के भएको छ भनेर त हामीलाई थाहा हुँदैन।
हजुर।
तर देखापटमा पऱ्यो कि अब के लेनदेनमा तिनीहरूको थियो अरे पैसा मागा मागमा, त्यसो कुरा सुन्न पाएँ। अब हो कि होइन त्यो कुरा पनि थाहा छैन।
हजुर,
त्यही कारणले विवाद भएर नै गोली हानाहान भएको होला।
विवाद भयो अरे।
हजुर,
कोसँग? जस्तो दाजुभाइको विवाद हुँदा भतिजोलाई गोली हानेको?
होइन, तपाईँको यो भाउजूसित विवाद भएर।
ए, भाउजूसित विवाद हुँदा चाहिँ भतिजोलाई गोली हानिदियो।
हजुर हजुर, अब भाउजूको ठाउँमा पैसा मागे
ए, उसले कहाँबाट गोली हानेको, ऊ कहाँ थियो पहिले त्यता जाउँ न।
कताबाट हानेछ?
यही त भने।
यतै त यहीँ त
होइन, यो घाइतेको को हुनुहुन्छ?
म घाइतेको काकी।
काकी। जस्तो अब तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, यताबाट आउनुभयो, पटका पड्काउनु भयो, खोइ के भन्दै हुन्थ्यो नि?
यहाँनिर पड्काउँदै हुनुहुन्थ्यो।
ए, पटका यहीँ पड्काएको?
पड्काउँदै हुनुहुन्थ्यो।
हजुर
हामी त्यो गल्लीमा थियौँ,
पड्का यी मान्छे लडेको, यहाँ खुन छ, बुलेट छ, यहाँ बुलेट पनि छ।
हजुर।
हामी त्यो गल्लीमा थियौँ। अनि
अब यहीँ पटका पड्काएको होइन, अनि त्यो भतिजा जुन छ नि, घाइते भतिजा, ऊ चाहिँ कताबाट आएको?
हजुर हजुर, यो गल्लीबाट आएको। मैसँग गफ गरेर म उता क्रस भएँ, ऊ यता क्रस भयो। उता दुई पाइला सार्दा पुरा आवाज आइहाल्यो, गोली हानेको आवाज आइहाल्यो, सब कुदेर आयौँ।
आवाज आयो। ए, पिस्तोल बोकिराखेको रहेछ
पहिलेदेखि नै बोकिरहेको
हामीले पहिलेदेखि नै
अलरेडी बोकिराखेको
थियो होला।
बोकेको थियो होला, बम चाहिँ पड्काइरहेको।
पहिलेदेखि। ए, गोली चाहिँ जस्तो यहीँ उभिरहेको थियो होइन भतिज, यहीँ हानेको।
यहाँनिर यो र बुलेट हो, यहीँ लडेको थियो, यहाँ गोलीको छर्राएर पनि यहीँ भेटेको,
दुई तिनवटा गोली यहाँ पनि भेट्यौँ।
ए, गोली यहाँ पनि भेटेको?
यहाँ पनि भेटेको गोली।
प्रशासनले लाल्नु भयो।
कस्तो कस्तो खालको मान्छे थियो यो जुन जसले आक्रमण गर्यो नि?
त्यो आक्रमण त पहिलाको सशस्त्र हो।
पहिलाको सशस्त्र?
हजुर, पहिलाको सशस्त्र हो। केही वर्षमा जागिर त्यसलाई जागिरबाट क्याल्सियम गरिदिएको नेपाल सरकारले।
ए, नेपाल सरकारले नै क्यान्सल गरेर ऊ जागिर छोडेर आएको।
हजुर हजुर।
अनि त्यो पिस्तोल कहाँबाट आयो उसँग?
त्यो पिस्तोललाई त भन्न सकेन सर, कहाँबाट ल्यायो, के गर्यो, कसो गर्यो त हामीलाई थाहा भएन।
अनि कति राउन्ड गोली हानेको थियो भतिजलाई?
हुन त एक राउन्ड गोली हानेको छ।
ए, एक राउन्ड चाहिँ भतिजलाई हानेको। यहाँ चाहिँ कतिवटा गोली भेटिएको थियो?
यहाँ
यहाँ दुईवटा गोली भेटेको।
यहाँ दुईवटा भेटियो।
हजुर,
दुईवटा भेट्यो। अनि त्यहाँनिर मृतकमा त्यहाँनिर चाहिँ दुईवटा फेरि त्यहाँ पनि थियो। आफूले मरेर पनि दुईवटा गोली थियो
ए, उसको
साथमा।
ए, आफूले मरेर पनि दुईवटा गोली साथमै थियो।
साथमै थियो, त्यो बन्दुकमै थियो।
यहाँ भतिजोलाई एक गोली हान्यो, त्यहाँ दुई गोली थियो।
हजुर,
यहाँ त्यहाँ दुई गोली थियो।
भनेपछि गोली त
एउटा फुटाल र छिल्की त एउटा फुटाल र यसलाई जुन गोली लाग्यो नि त्यो खोल भेटायो, एउटा चाहिँ सिँगे भेटायो।
एउटा चाहिँ सिँगै भेट्यो।
त्यो खोस्टा हुन्छ क्या तपाईँको लक सिस्टम, तपाईँको हाम्रो डटपेनमा हुन्छ नि लक, हो त्यस्तै खालको हुन्छ। त्यो खोस्टा हामी यसो झिक्छौँ नि, हो त्यस्तै खालको खोस्टावाला छ थियो क्या।
हजुर। ए, त्यो गोली
गोली
जुन चाहिँ लागेको गोली चाहिँ त्यो खोस्टा भएको थियो, जुन चाहिँ नयाँ थियो त्यो राम्रै थियो, ठिकै थियो,
होइन, उसले उसँग पहिल्यैदेखि रहेछ है क्या पिस्तोल नि?
पहिलेदेखि नै थियो होला नि,
अरू बेला यस्तो थाहा थिएन है योसँग यस्तो हतियार छ भन्ने कुरा।
थाहा थिएन। थाहा हुँदाखेरि त यसलाई कारवाही गरिहाल्थ्यौँ नि हामीहरू।
उसले जब यहाँ आफ्नो भतिजलाई गोली हान्यो होइन, भतिज यहाँ लडेको थियो?
लडेकै थियो, लडेको
लडेको थियो, लडेको थियो, लडेको थियो, यसरी बसेको थियो।
कस्तो अवस्थामा लडिरहेको थियो चाहिँ?
उहाँ चाहिँ आएर हजुरबाउ यो घरको त उहाँ पनि बिमारी हुनुहुन्छ, अनि उहाँ आएर यसरी बसी
ए हजुर।
पछाडि चाहिँ कपडा लिएर चाहिँ अलिअलि समातिराखेको थियो।
यो ढाडमा यसरी समातिराख्नु भएको थियो।
ए, ढाडमा त्यो खुन छोपिदिनु भयो, खुन छेक्नु भयो।
हजुर हजुर,
ए भन्दै हुनुहुन्थ्यो होइन, उसको ढाडमा तपाईँको गोली लागेको ठाउँमा चाहिँ कपडा राखेर छेक्नु भयो।
हजुर, कपडा राखेको थियो पुरै, त्यो भेस्ट पनि जुन लगाएको थियो पुरै भिजेको।
कपडा राखेको थियो एम्बुलेन्समा लाँदाखेरि कपडा सफाइलाई हामी केही प्रयोग गरेनौँ, डाइरेक्टै लग्यौँ।
हजुर।
मैले नै लगेको राति, हामी दुई भाइ यहाँबाट गएको थियौँ।
हजुर।
राति यो लाइफलाइन पुऱ्यायौँ, लाइफलाइनमा यसो ट्रिटमेन्ट गरिदियो तपाईँको। अनि त्यहाँ भर्ना नलिएर उता वृद्धावन लगेको राति।
ए, त्यहाँ ट्रिटमेन्ट गर्दाखेरि भर्ना लिएन, त्यस पछाडि तपाईँले बिर्तामोड पुर्याउनु भयो।
हजुर
अनि त्यो जस्तो जुन अपराधी छ नि, उसले चाहिँ यहाँ गोली हान्यो, उसले चाहिँ कहाँ गोली हान्यो, आफूलाई कहाँ हानेको थियो?
हजुर।
जाउँ न त्यो ठाउँमा, त्यो कहाँनिर हो?
ए त्यहाँ छ।
दर्शकवृन्द, हामी उक्त स्थानमा आएका छौँ। यही स्थानमा यहीँ एकजना अपराधीले त्यो पर देखिरहनु भएको ठाउँमा आफ्नै भतिजलाई गोली हानेको थियो। साथै उसले पनि आफैले आफ्नो कन्चटमा गोली हानेर आफैले आत्महत्या गरेको भन्ने कुरा सुन्नमा आएको छ। हामी उक्त स्थानमा गइरहेका छौँ, ऊ कहाँ थियो भन्ने कुरा हामी त्यही ठाउँमा गइरहेका छौँ।
यहाँबाट झरेको यो बलट पनि छ यहाँ,
ए
बलट पनि छ सर यहाँ।
कहाँनिर? ए यो ठाउँमा ऊ त्यहीँ गएर गोली हान्यो कि झरो कतैबाट?
हजुर, उताबाट झरेर अनि गोली हानेर चाहिँ मरेछ।
हामी त्यहाँ जाउँ न। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै माडिएको छ। यही ठाउँमा उक्त काकाले आफूलाई गोली हानेर उनको शव यहाँ फेला परेको थियो।
यतैबाट झरेछ।
यही ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै खुन छ, एकदमै डरलाग्दो अवस्था छ। तपाईँ देख्न सक्छ यो जस्तो उसले आफूलाई गोली हानेर यहाँ गोली हान्यो, यहाँ लड्यो होइन, उसको मृत्यु भइसकेको थियो।
हजुर हजुर,
भइसकेको थियो।
मृत्यु भइसकेको त हामीहरू खोज्दै थियौँ।
अनि जस्तो ऊ चाहिँ यहाँ लडिराखेको थियो,
हजुर,
हजुर,
कस्तो अवस्थामा थियो दाइ ऊ चाहिँ?
ऊ यसरी यसरी सुतेर यसरी थियो, अनि यो हातमा चाहिँ बन्दुक थियो,
हजुर। ए, बन्दुक हातमै थियो?
हातमै थियो, बन्दुक हातमै थियो।
बन्दुक हातमै थियो, रङ्ग हात एकदम बन्दुक एकदम प्रशासनले पनि लियो।
ओहो, प्रशासनले बन्दुक लग्यो।
हजुर,
अनि खोज्दाखेरि चाहिँ पहिले उतातिर गएँ हामीहरू खोज्न, पश्चिमतिर, उता भेटाइन। अनि यतातिर हाम्रो घर उता नजिकै छ नि त, अनि यतातिर आउँदै थिएँ।
हजुर।
अनि प्रशासनलाई पनि भने जाउँ त उता खोल्साहरू छ, उतातिर पनि हुनसक्छ भनेर चाहिँ। अनि आउँदाखेरि अनि लाइट बाल्दाखेरि ठ्याक्कै अनुहारै देख्यो।
ए, अनुहार देखियो, मरिसकेको थियो।
हजुर, मरिसकेको थियो।
मरिसक्यो।
उसले आफ्नो कन्चटमा कसोमा हानेको थियो गोली चाहिँ?
यस्तोमा हानेको, यस्तोबाट हानेर यताबाट निस्केको गोली।
ए, यताबाट हानेर माथि निस्केको टाउकोबाट?
तपाईँको यो हातले हानेको छ गोली, यो हातले हानेर यस्तरी हानेछ, चट्टै गएको छ माथि।
हजुर। ओहो, कस्तो डरलाग्दो घटना भएछ है।
डर लाग्यो नि, नपत्याउने।
यो खास यसरी जस्तो जुन घटना घट्यो नि,
हजुर
हजुर,
यो किन जस्तो अब हाम्रो समाजमा यस्तो घटनाहरू दिनानुदिन बढिरहेछ होइन, अब यस्तो सुन्नमा आइरहेको छ।
हजुर।
खास यो घटना चाहिँ खास के कारणले भएको भन्ने तपाईँले अनुमान गर्नुभयो?
अब सर त यो त अब भित्री मनको कुरा हामी कसरी भन्नु सर?
पहिलेदेखि यस्तो खटपटहरू चाहिँ केही सुन्नु भएको थिएन,
केही सुनेको थिइनँ, केही छँदै थिएन।
केही छँदै थिएन?
रह्यो कुरा अब उनीहरूको पैसाको कारोबारमा अब के थियो थिएन होइन,
तिनीहरूको भित्री भित्री
हजुर,
भित्री कुरा के थियो
रूपमा के थियो कसो थियो हामीलाई थाहा छैन सर।
उनीहरू नै जानुन् त्यो कुरा।
उनीहरूले जानोस्।
त्यो कुरा तिनीहरू नै जानुन्।
हजुर।
अब तिनीहरूको दाजुभाइ हो, खानदानी हो, आफ्नो बारी दुनियाँ हो, कसरी के गर्छ कसरी के गरेको त हामीलाई त्यो पुरा थाहा छैन, जानकारी छैन।
जस्तो अब यो जुन मृतक हुनुहुन्थ्यो नि, उहाँ कति वर्ष हुनुहुन्थ्यो, कति वर्ष जागिर खानुभएको थियो?
हजुर, उहाँ 33 वर्ष हुनुहुन्थ्यो।
अनि जागिर कति वर्ष खानुभएको उहाँले?
जागिर त उहाँ तपाईँको 3 वर्ष कि 4 वर्ष खाएर कति 7 वर्ष
ए 7 वर्ष, 7 वर्ष खायो, 7 वर्ष जागिर खायो, 7 वर्ष जागिर खायो।
ए, 7 वर्ष जागिर खाएर आउनुभएको। ए, जस्तो अब होइन, सब त्यहाँ देख्दा चाहिँ तपाईँहरूलाई लाग्यो उसले यहाँबाट आफूलाई गोली हान्यो, यहाँ उभिएर?
होइन, ती सुतेर नै हानेको होला।
होइन, ती सुतेर नै हानेको हो, सुतेरै हानेको।
ए, सुतेरै गोली हान्यो उसले?
गोली हानेको। ऊ 3-4वटा सिउँ फेला परेको थियो ओछ्यानमा हानेको सिउँ।
सुई?
हजुर, ड्रग्सहरू
त्यो ड्रग्सको
ए, ड्रग्सको सुईहरू।
सबै टेब्लेट सेप्लेटहरू अलराउन्ड खाएर अनि आक्रमण गरेको हो ऊ।
त्यो पनि थियो। अनि चाहिँ मारेछ क्या,
ओहो, उसको रुममा त्यो भेटियो।
भेट्यो।
त्यो भेट्यो।
प्रशासनले सबै कुरा लानु।
अरू के के भेटियो?
अरू हतियारहरू भेट्यो, खुकुरीहरू, यो त्यो भोजपुरीको छुरा हुन्छ नि सशस्त्र आर्मीहरूको बोकेको हो, त्यसको साथमा नै थियो।
छुरा त्यो जागिरमा लागेको भोजपुरी हो, त्यो पनि थियो।
ए, सबै थोक उसको साथमा उसैले राखिरहेको।
हजुर,
साथमा नै थियो।
ओछ्यानमा थियो
ओछ्यानमा थियो एउटा, साथमा पनि थियो, सँगै थियो अरे।
एउटा चाहिँ सँगै थियो, एउटा बन्दुक पनि सँगै थियो।
बन्दुक र त्यो अर्को हतियार पनि थियो।
ए, बन्दुक होइन, बन्दुक एउटा उसले समाइराखेकै
हतियार भोजपुरी।
समाइराखेको
होइन, आफूले जुन गोली हान्यो।
अनि यहाँ छुरा चाहिँ यहाँ यस्तोमा थियो,
थियो।
ए, छुरा पनि भिरिराखेको उसले।
छुरा पनि भिरिराखेको थियो।
भिरिराखेको थियो।
भनेपछि उसले त पूर्व योजना जस्तो एकदम योजना गरेर हाने जस्तो बुझ्यो नि त होइन?
बुझ्यो त हो।
उसलाई म यसलाई गोली हान्छु, त्यति गर्दा नि भएन भने छुराले रेड्छु भनेर
रेड्छु।
रेड्छु
कोही बिचमा मान्छे आयो भने उसलाई
उसलाई पनि
उसलाई पनि
पनि त्यो
यसरी।
हानिदिन्छु।
तरिकाले
हानिदिन्छु, त्यस्तै थियो।
ए, त्यो उसको भतिजलाई गोली हान्दा चाहिँ छेउमा कोही हुनुहुँदो रहेनछ?
छेउमा त्यतिखेर घाम अस्ताउने बेला थियो, 6:30 बजेको घटना यो।
अब त्यतिखेर सबै गोरुहरू हालेको थियो,
हजुर।
अनि 6:30 बजे तपाईँको अँध्यारो नै भइहाल्छ अहिलेको अवस्थामा। त्यो हुनाले उनीहरूको परिवारले नै उता अलिक केटाहरू केटीहरूसित खेलिराखेको थियो बच्चाहरू।
हजुर।
अनि पटेका पटकाउनुको अवस्थामा अनि केटाकेटी बाहिर निस्क्यो अनि हानेछ।
ओहो।
त्यही केटाकेटीहरू थिए त्यहाँनिर। अनि हजुरबाउ पनि त्यो गोरुसोरु के के त्यो
हजुरबाउ चाहिँ ठ्याक्कै गोरु लिएर घरभित्र ग्वालीमा हालिराखेको अवस्था आएको
ए, त्यो जुन भतिजको हजुरबाउले
त्यतिखेर
थियो।
गोरु हाल्दै थियो।
गोरु हाल्दै हुन्थ्यो ग्वालीमा,
हजुर,
ग्वालीमा निस्कियो,
काका उताबाट निस्कियो, निस्केर बाटोको छेउमा ठ्वाङ्ग गोली हान्यो।
ठ्याङ्गा गोली हान्थ्यो।
यसरी जस्तो अब होइन आर्थिक कारोबार हुनसक्छ, लेनदेन हुनसक्छ, व्यवहारिक कुरा हुनसक्छन् होइन, तर यसरी हात हतियारै प्रयोग गर्नु त एकदमै नराम्रो हो नि
हजुर, नराम्रो हो नि, हो। समाजमा धेरै झगडा हुन्छ, तर यसरी त डाइरेक्ट अब कसैको ज्यानै
होइन?
कानुन प्रक्रिया हातमा लिनु भएन।
मार्नु त
किनभने अब जस्तो उसले अरू कसैलाई पनि मार्यो, मार्न खोज्यो, अनि ऊ आफू पनि मर्यो।
खोज्यो आफू पनि मऱ्यो।
गोली चाहिँ तपाईँले ठ्याक्कै देखाउनु पनि यस्तो यहाँबाट हानेर,
यस्तोमा देखिरहेछ, देखिरहेछ, यस्तोमा लगाएर यस्तो माथि निस्केको हो गोली।
यस्तो यहाँबाट हानेर माथि निस्केको। त्यो जुन भतिजोलाई गोली हानेको ठाउँ तपाईँले देख्नुभयो?
देखेको मैले
ठाउँले ढाडमा हानेको, ढाडमा हानेछ, हानी अनि मैले नै पुगाएको छ लिएर।
वारपार भएको छ कि छैन त्यो बेला?
वारपार भएको छैन।
ए, वारपार चाहिँ भएको छ।
यस्तो तपाईँको यस्तो ठाउँमा लागेको छ कि यस्तोमा
त्यो मलाई
यस्तोमा हानेछ क्या,
ए
ठ्याक्कै लागेको छ क्या सर,
ठ्याक्कै यहाँ हानेछ, यस्तोमा हानेछ, ठ्याक्कै
ए, ठ्याक्कै त्यहाँ हानेको छ। ए ए ए
यस्तो अलिकति मुनि, यस्तो त माथि हान्दा त मरिहाल्छ कि,
यस्तोमा हानेछ,
माथि मुनि मुनि
यस्तोमा लागेको छ क्या।
यतिमै हानेछ हौ, यतिमै
मुनि मुनि थियो।
त्यो हान्ने मान्छे थियो पुड्के, त्यो
अलिकति माथि हान्दाखेरि मर्थ्यो।
ए, पुड्के थियो।
सशस्त्र अलिकति पुड्के त बच्चा थिएछ, अग्लो लङ बढी छ क्या, अग्लो बाबामा जस्तै छ।
ए ए ए हजुर।
अनि ठ्याक्कै उसले भेटेन, हुन त छातीमा यस्तो मुटुमा भेटाएको थियो उसले, सोचेको थियो, तर मुनि चाहिँ भेटाएछ क्या।
ए, उसले चाहिँ मुटुमै हानेर मारिदिनु खोजेको।
मारिदिउँ भनेर त अनि पछाडिबाट त्यस्तो आक्रमण गरेको त मुटुमा हान्नु त मरिहाल्दैन नि सर। त्यही कारण उसले ढाडमा नै चाहिँ हानेको।
अहिले बच्चाको अवस्था चाहिँ कस्तो छ, के रिपोर्ट
बच्चाको अवस्था
अब
कस्तो आइरहेछ
यहाँ सोध्नुपर्छ सर।
फोन गरेर सोध्नुपर्छ सर।
हो? को बच्चाको आमा कहाँ हुनुहुन्छ अहिले?
आमा त छोरासँगै छ,
आमा त लिएर गएको छ।
ए हजुर
यहाँ हजुरबुवाहरू हुनुहुन्छ, यो छिमेकीहरू हामी छौँ, हामीसित कन्ट्याक्टमा छ, फोन नम्बरहरू सोद्धा हुन्छ।
हजुर हजुर। दर्शकवृन्द, यही ठाउँ हो। एकजना करिब करिब कति वर्ष पो भन्नुभयो, करिब करिब 33-34 वर्षीय एकजना युवकले आफ्नै 14-15 वर्षीय भतिजलाई पहिले यो बाटोमा गोली हान्छन्। त्यस पछाडि उनले आफैले आफ्नै हातमा रहेको पिस्तोलले उनको घाँटीमा गोली हान्छन् र टाउको छेडिन्छ। दर्शकवृन्द, उनको घटनास्थलमा मृत्यु भएको छ भने उनको भतिजको अहिले बिर्तामोड स्थित बिएनसी हस्पिटलमा उपचार भइरहेको छ। अहिले म त्यही ठाउँमा छु। यहाँ स्थलगत रिपोर्टिङको लागि म त्यही ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, यो ग्वालडुबा बजारभन्दा करिब करिब 2 किलोमिटरभित्र पर्दछ। तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो बच्चालाई पनि गोली हान्न खोजेको थियो होइन, ऊ चाहिँ भाग्यो।
हजुर, ऊ बच्चा त्यो उसको दाइलाई हान्दाखेरि ठ्याक्कै उसको भाइ ठ्याक्कै लड्यो भुइँमा हान्ने बित्तिकै गोली।
ए ऊ सानो भाइ चाहिँ लड्यो?
होइन, त्यो ठुलो भाइ चाहिँ, ठुलो दाइ चाहिँ लड्यो, तपाईँको त्यहाँ खुनमा ठ्याक्कै त्यो ठ्याक्कै लड्यो।
ए ठुलो चाहिँ लड्यो। यही ठाउँमा लड्यो।
अनि यो भाइलाई चाहिँ बाहिर निस्किएको छ दाजुभाइ नै। अनि यो भाइले के भन्यो, त्यो दाइले गोली हानेको लागेको दाइले, भाइ तिमी भाग साइड भाग भाग, मलाई यहाँ म मरिसकेँ, भाग भाग भनेर यो भाइ चाहिँ अनि कुद्दै कुद्दै भागेको।
हजुर। ए ऊ चाहिँ भाग्यो अनि?
ऊ चाहिँ भागेको।
ए नत्र उसलाई पनि हाने रहेछ।
उसलाई पनि हान्ने रहेछ।
ओहो, धन्न बचाएछ उसले, आफूलाई त्यत्रो गोली लागेर पनि भाइलाई बचायो।
लाग्दा पनि बोली सास त मजाले चलिरहेको थियो, बोलचाल भइरहेछ अझै पनि।
ए अझै पनि बोलचाल चाहिँ राम्रो छ।
राति म जाँदाखेरि बोलिरहेको थियो, यहाँ दुःख त्यहाँ दुःख, यसो चल्दैन, त्यो पत्ता चल्दैन भनेर त्यो बच्चाले भनिराख्नु भएको थियो।
हजुर। हजुर।
अनि भन्दाखेरि अनि भाइले अनि त्यो भाग भाग भन्दाखेरि भाइले चाहिँ जोगेको।
ए त्यसो भन्दा चाहिँ अनि भाइ चाहिँ जोग्यो, भाइ भाग्यो जोग्यो।
जोगियो। जा भाइ।
त्यो जुन बच्चालाई यसरी गोली हान्यो नि होइन, जुन बच्चालाई तपाईँ आउँदा यहाँ गोली हानेको छ नि,
हजुर,
हजुर।
उहाँको भाइ पनि देखियो होइन, उहाँहरूको परिवार चाहिँ सङ्ख्या चाहिँ कतिजना हो?
परिवार सङ्ख्या उनीहरूको मात्रै भनेको 7 जना होइन आमा, 5 जना होइन, पाँचकटहरूको 2 3 4 5, 5 जना।
हजुर, 7जना। ए बुवा के गर्नुहुन्छ उसको?
विदेशमा
ए
बाहिर जानु
हुनुहुन्छ,
बुवा बाहिर हुनुहुन्छ, आमा यहाँ आफ्नो परिवार सम्हालेर बस्नु भएको।
आमा यहीँ हुनुहुन्छ, परिवारहरू सम्हालेर बस्नुहुन्छ।
ए जस्तो अब यो कुरा उहाँ थाहा भइसक्यो, बाहिर भनिसक्नु भयो?
त्यो त भन्न सक्दिनँ म, अरू
भिडियो कलमा राति नै कल भइसकेको छ सर।
ए सुन,
सबलाई थाहा भयो, अब दाइलाई उसको बाउलाई चाहिँ भनेको छ कि छैन त्यो भन्न सक्दिनँ।
ए कस्तो दुःखद घटना है। अब
भन्नुभयो त।
यसरी होइन, जस्तो अब हाम्रो समाजमा होइन दिनानुदिन यसरी आपराधिक घटनाहरू घटिरहेछन्। अब केही दिन अगाडि मात्रै एकजना भतिजले आफ्नै काका र आफ्नै आमालाई मारेको थियो होइन।
कुन ठाउँमा?
जस्तो यसरी होइन, जुन हाम्रो समाजमा दिनानुदिन घटनाहरू भइरहेछन् होइन, उहाँसँग अब यसरी हतियार पनि रहेछ, तपाईँहरूले कसैले थाहा पाउनु भएन?
हजुर, थाहा पाइनँ हिजै हामीले।
अरू कसैलाई थाहा रहन्छ यो गाउँमा पहिलेदेखि उसँग हतियार छ भन्ने उसको साथीहरू कसैले केही कुरा भनेन?
त्यसको साथीमा कोही हिँड्दै हिँड्दैन सर, त्यो बाबाजी बनेर हिँड्थ्यो, पुरा दारी पाल्थ्यो यत्रो यत्रो, दारी पालेको खाँदे जस्तै हिँड्थ्यो त्यो।
हजुर, ए दारी पालेको?
कोहीसित पनि हिलमिलमा त्यस्तो लेनदेनमा कोहीसित केटाहरूसित छैन,
गब्बर सिंह फिल्म, गब्बर सिंहको गुन्डा जस्तो थियो।
ए कसैसँग केही मतलब नभएको?
कसैको मतलब छैन, बाबाआमासित पनि मतलब छैन। उल्टै बाबाआमासित नै पैसा माग्ने, बाबाआमा नै बिमारी हुनुहुन्छ अनि पैसा माग्थ्यो, त्यसरी गरेर त्यो चलेको मान्छे।
हजुर। ए उसको शवलाई अहिले कहाँ लगिएको छ? उसको शवलाई पोस्टमार्टमको लागि लग्यो?
उसको सब पछाडि खरखरे आउँदा लाउनु भएको यहाँ जग्गामा।
ए पोस्टमार्टमको लागि लानु भएको छ।
हजुर, राति नै लानु भएको थियो।
ए अनि अहिले त्यो भतिजोको अवस्था अहिले तत्कालको अवस्था चाहिँ के छ जसलाई गोली हानेको थियो नि?
तत्कालको अवस्था यहाँ फोन गरेर सर बुझ्नै पर्छ।
जस्तो तपाईँले सुन्नुभयो अनुसार?
मैले गएको अवस्थामा त बच्चा त बोलेको थियो, यहाँदेखि मेरो चल्दैन भनेर, यहाँ पोल्दैछ भनेर त्यसले भनिरहेको थियो बच्चाले।
ए उँधो। हजुर।
अनि त्यति भन्दाखेरि अनि ल ठिकै छ, नआत्ती बाबु, म 8 दिन्थेँ भर दिन्थेँ, नआत्ती के हुँदैन, त्यो दबाई अब डाक्टरको घरमा ल्याएकै छु, तर निकालिहाल्छ अथवा भइहाल्छ भनेर रुखथाम गएर मैले कुरा गरेर अनि यता फर्केको। मैले 9:30 बजे राति आइपुगेको।
ए ए कतिमा पढ्दै थियो उक्त बच्चा?
त्यो 8 क्लासमा पढ्दै थियो।
8मा पढ्दै थियो।
हजुर,
ए तपाईँले भन्दै हुनुहुन्थ्यो नि मसँग एकछिन अगाडि बोलेको थियो भन्नुभयो होइन,
हजुर।
के थले कि त सर कथालाई बोल्नु
के कस्तो कुरा भएको थियो तपाईँसँग?
ऊ कसले गोली पड्काउँदै थियो भनेर यो गल्लीबाट यस्तो यस्तो गरेर ताकिँदै निस्क्यो, यता आयो, म उता दुई पाइला सरेँ, एकै मिनटमा त्यस्तो घटना भयो।
ए एकै मिनटमा
एकै मिनटभित्र हामी दुई पाइला उता सरेँ, ऊ यता आयो, अचानक हल्ला सुनिहाल्यो।
थोरै बोल्न पाबो त बोल्नु आमा दिएर परिवार
आउँदा चाहिँ उसलाई पछाडि गोली लागेको, ऊ बसिरहेको थियो भन्नुभयो होइन, लडेको थिएन?
हजुर हजुर, पक्रिनु भएको थियो हजुरबाहरूले।
ए अरूले पक्रिनु भएको थियो। खुनहरू धेरै गएको थियो?
एउटा यत्रो कपडा लिनुभएको थियो, त्यो पुरै भिजेको थियो, उसले लगाएको भेष पनि पछाडि पुरै छ्याप्पै भिजेको थियो खुनले।
जस्तो अब होइन, आफ्नै त्यति सानो भतिजलाई मार्नुपर्ने रेसिपी चाहिँ के थियो होला नि?
अब त्यो भन्न सकिँदैन, भाउजू देवरमा केही डिस्कस थियो अरे त्यस्तै सुन्यौँ। अरूको अब घरको त हामीले ताकाझाकी गर्न मिलेन, बाहिर सुन्न मात्रै त्यो आयो।
ए बाहिर सुन्दा चाहिँ अलिकति उहाँहरूको डिस्टर्ब भयो, ए के अरे डिस्कस भयो,
पैसाको लेनदेनमा नै केमा त्यसमै डिस्कस भइरहेको थियो अरे।
अनि एक्कासी एकछिनमा गोली चल्यो।
हजुर।
कस्तो दुःखद घटना भयो है।